साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, आजको स्पेस संवादमा संसदभित्र देखिएको दृश्य। गएको असार 17 गते राति चपली हाइटमा व्यापारीको अमुक व्यापारीका घरमा बसेर भएको नेपाली कंग्रेस र नेकपा एमालेको सहमति अबको असार 17 गते एक वर्ष पुग्दैछ। साउन 6 गते तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको शब्द अहिले पनि हामीलाई याद छ। सडकमा कोही पनि व्यक्तिहरू उत्रिने छैनन्, विरोध हुने छैन, सरकार सुशासन केन्द्रित रहनेछ, सबैका माग मुद्दाहरू पूरा हुनेछन्, संविधान संशोधन हुनेछ र आफ्नो कार्यकाल सकिसके पछाडि नेपाली कङ्ग्रेसका सभापतिलाई प्रधानमन्त्री हस्तान्तरण गर्नेछु। एउटा कुरा त त्यो आउन बाँकी छ, त्यो पछि हेरौँला त्यो हस्तान्तरण हुन्छ कि हुँदैन। तर उहाँले सारेका 6वटा बुँदाहरूमा 1% पनि अहिलेको अवस्थामा काम हुन सकिरहेको छैन भनेर नागरिकहरूले भनिरहेका छन्। सडक उहाँले भनेको दोस्रो दिनबाट तात्यो। सडकमा यतिखेर सहकारी र लघुवित्त पीडितहरू अर्धनग्न अवस्थामा छन्। आमाहरू खै न्याय भन्दै निवस्त्र भएर चाहिँ आधा शरीर छोपेर कालो फेतापट्टि बाँधेर सडकमा छन्। विभिन्न पीडितहरू चाहिँ सडकमा आएको अवस्था छ, तर सरकार त्यो कुरालाई सुनिरहेको छैन। विरोधका स्वरहरूलाई दबाउनतर्फ उन्मुख भएको हो कि सरकार भन्ने खालका विषयहरू चाहिँ बग्रेल्ती बाहिर आएका छन्। हिजो अस्ति मात्रै आएको एउटा प्रसङ्ग भिजिट भिसा प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखकले तत्कालीन बेला 9-10 महिना अगाडि नै त्रिपाल काण्डमा मुछिएका नेपाल सरकारका सहसचिव तीर्थराज भट्टराईलाई त्यहाँ सेटिङमा ल्याएको, आफ्नै सचिवालयमा पनि घुस काण्डमा आरोप लागेर मुद्दा चलिरहेका व्यक्तिलाई चाहिँ सचिवालयमा ल्याएको, अख्तियारले छापा मारिसकेपछि रातारात सरुवा हेरफेर गराएर अदली बदली गरेको, यति मात्र होइन अख्तियारका डिआइजीलाई समेत फिर्ता बोलाएको, तर धेरै दबाब खेप्न नसकिसके पछाडि डिआइजीलाई फेरि त्यहाँ पठाएको। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व। कुनै बेला रवि लामिछाने गृहमन्त्री हुँदा कुनै पनि मान्य सांसद वा मन्त्रीमाथि प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिएर छानबिनको दायरा फराकिलो गर्नुपर्छ भन्ने यिनै रमेश लेखकलाई आज नैतिकता कसले पढाइदिने भन्ने खालका पनि विषयहरू यतिखेर उठेका छन्। आज संसद बन्धक छ। जेठ 15 गते बजेट आयो, बजेटमाथिका छलफलहरू अलपत्र छन्। सांसदहरू जाने, हाजिर गर्ने र फर्किने बाहेक अरू केही पनि त्यहाँ भएको छैन। यो नेपालको देशको सर्वोच्च निकाय संसद हो, जहाँ चाहिँ जनताका आवाजहरू मुखरित हुन्छन्, ऐन बन्छन्, कानुन बन्छन्, नियम बन्छन्। यी कुराहरूलाई चाहिँ किन सरकारले नजरअन्दाज गरेर अगाडि बढिरहेको छ भन्ने एउटा विषय व्यापक रूपमा उठेको छ। पछिल्लो समय आयो माधव नेपाल पूर्व प्रधानमन्त्रीको हैसियतमा पतञ्जलि योगपीठको जग्गालाई नीतिगत निर्णय गरेर बिक्री वितरणका निम्ति र सट्टापट्टाका निम्ति सहजीकरण गरेको भन्दै एउटा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। यहाँहरूलाई म स्मरण गराउँ, ललिता निवास जग्गा प्रकरणमा पनि नीतिगत निर्णय नै हो, तर अख्तियारले त्यतिखेर लेखेको पत्र यतिखेर प्रधानमन्त्रीको कार्यालयमा छ, यो अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन, त्यसैले हेर्न मिल्दैन भनेर यिनै प्रेम राईले पत्र लेखेर उता पठाए। तर आज माधव नेपालको हकमा चाहिँ त्यही अख्तियारले चाहिँ विशेषमा मुद्दा दर्ता गर्यो भन्दा अब कसको कुरा पत्याउने र कसको कुरालाई चाहिँ विश्वास मान्ने भन्ने खालको रणभुलमा छन् जनताहरू। यद्यपि भ्रष्टाचारमा संलग्न भएका मतियारहरूलाई कारवाही हुनुपर्छ, त्यो अभियान हाम्रो निरन्तर जारी छ। नो करप्सन स्टप करप्सनको मुद्दा जारी छ। आज यिनै विषयमा संसदमा आफ्ना आवाजलाई बलियो रूपमा मुखरित गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशले थेग्न सक्दैन भनेर देवानबाट आफ्ना आवाजहरू उठाएर बिस्तारै बिस्तारै यो मुद्दा स्थापित हुँदै गइरहेका बेला राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई मैले स्टुडियोमा निम्त्याएर यिनै पेरिफेरीमा रहेर बहस गर्ने जमर्को गरेको छु। नमस्कार, स्वागत छ मान्यज्यू।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा गृहमन्त्री रमेश लेखकको राजीनामाका लागि जुन स्वरहरू उठिरहेका छन् संसदमा, यसको ब्याकग्राउन्डमा जाँदाखेरि अब यो भिजिट भिसा प्रकरणमा खाडीमा जानेसँग 50,000, युरोपियन कन्ट्रीहरूमा जानेसँग करिब करिब 2.5 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म पनि रकम लिएको र त्यो कुरा गृह प्रशासनले नै गृह मन्त्रालयको संरक्षणमा त्यो काम भएको, गृहमन्त्रीको सचिवालयले त्यो रकम उठाएको, गृहमन्त्री पनि त्यसमा विज्ञ भएको र तीर्थराज भट्टराई सहसचिवलाई जो मुद्दा लागेकै व्यक्तिलाई चाहिँ विवादास्पद व्यक्तिलाई त्यहाँ सरुवा गरेको भन्ने कुरा आइरहँदाखेरि तपाईँहरूले त्यो आवाज उठाइरहँदाखेरि गृहमन्त्रीले राजीनामा दिन वा त्यो मार्ग प्रशस्त गर्न किन नचाहेको हो वा चाहिँ तपाईँहरूको दबाब नपुग्या हो?
यसो हो, अब मैले यो भन्दिनँ कि तपाईँ चाहिँ नेपालमा शासन गर्नेहरू अधिकांश प्रशासनमा बस्नेहरू, सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरूको राष्ट्र र जनताको सेवा प्रधान होइन। राष्ट्र र जनताको सेवा सुविधा त्यो गौण हो शासन गर्नेहरूको लागि। प्रधान पक्ष तपाईँ चाहिँ धन कमाउने नै हो, लुट्ने नै हो, भ्रष्टाचार गर्ने नै हो। यो अहिलेको चाहिँ दुवैतिर सबैतिर सर्वत्र हेर्नु न, सर्वत्र चाहिँ भ्रष्टाचारले चाहिँ व्याप्त छ मुलुक।
ब्युरोक्राटतिर पनि पोलिटिकलतिर पनि
यसका पछाडि के हो भनेर भन्दाखेरि चाहिँ राजनीति गर्ने भनेको राष्ट्रमा जनताको चाहिँ असिनो पसिनो खाएर जनताको सेवा गर्ने भन्ने कुरा चाहिँ गौण भयो। प्रधान कुरा के हो भने जुनसुकै मूल्य चुकाएर पनि पैसा कमाउनुपर्छ, त्यसमा नैतिक अनैतिक कुनै मतलब भएन, पैसा जे गरेर पनि पैसा कमाउनु पर्छ, कमाऊ, त्यो सिद्धान्तले चाहिँ व्यापक रूपमा लिइरहेछ।
सानमान दण्डभेद यिनी हो पैसा कमाऊ।
यो हाम्रो नेपालमा चाहिँ होइन, दक्षिण एसियाका प्राय देशहरू तपाईँले हेर्नुहुन्छ भने यस्तो भइरहेछ। यो के हो भने यो पुँजीवादी प्रणालीमा यस्तै हुन्छ। किनभने ठुल्ठुला थैला लगाएर चुनावमा नगएसम्म जित्न सकिन्न चुनाव। त्यसकारणले जुन लगानी लगाएर करोडौँ रुपियाँ चाहिँ खर्च गरेर चुनाव जितेर माननीय भएर नयाँ बानेश्वर आएको हो, त्यसपछि अब त्यसैले चाहिँ अब फसाएको हुन्छ चुनावले।
भनेपछि त्यो मध्येका एक पात्र रमेश लेखक पनि हुन्।
होइन, त्यो उहाँ हो होइन बेग्लै कुरा हो। अहिले सिनरी आरोप लायो,
आरोप त लाग्यो, भिजिट भिसामा चाहिँ प्रत्यक्ष गृह प्रशासनको संलग्नता देखियो भनियो
हो त्यो आरोप लायो। आरोप कसरी लायो भने त्यो अख्तियारले चाहिँ गृहमन्त्रीलाई तिमीले चाहिँ यो बदमासी गरेछौ भनेर उनलाई किटानी गरेन,
अख्तियारले।
अख्तियारले कर्मचारीलाई गर्यो। अब कर्मचारीलाई गरेपछि अब प्रतिपक्षले त न्यु खोजेर बसेको बेला पर्यो। अनि प्रतिपक्षले भने कि चाहिँ अब तिम्रा मातहतको कर्मचारी, गृह मन्त्रालयको कर्मचारीले भिजिट भिसामा यस्तो बेथिति गरेर घुस खाएपछि भ्रष्टाचार गरेपछि तिमीले राजीनामा देऊ भने। हेर्नुहोस्, अब त्यो भन्नका पछाडि ती
तपाईँका नजरमा गृहमन्त्री रमेश लेखकले चाहिँ नैतिकता प्रदर्शन गर्ने कि नगर्ने?
होइन, नैतिकता प्रदर्शन गर्न त त्यो धेरै राम्रो कुरा हो, तर चाहिँ नियमले के गर्यो भने तिमीले चाहिँ भ्रष्टाचार गरेका छौ भनेर अख्तियारले उनलाई पक्रेन, कसैको लिखित उजुर आएन। उजुर त प्रतिपक्षले त्यहाँ हल्ला गरे संसदमा, आज 2 हप्ता भयो। अब प्रतिपक्षलाई के भयो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि उल्टो पर्यो। अब लौ संसद चलाइदिनु पर्यो, काङ्ग्रेसले एमाले लौ न संसद चलाइदिनु पर्यो भनेर स्वयं प्रतिपक्षले चाहिँ अनुनय विनय गर्दा पनि हिजो एमाले मानेन। एमाले के बुझेको छ भनेर भन्दाखेरि यिनीहरू प्रतिपक्ष फसेका छन्, कसैले बदला लिन उठाएका हुन्, कसैले चाहिँ सत्ताबाट बाहिर परेका चोटले चाहिँ उठाएका हुन्। त्यसो हुनाले अब त के भयो भने त्यो कुरा उठाउनेहरू फसे।
त्यो कसरी फसे? जस्तो गृह मन्त्रालय जस्तो तालुकदार निकायको प्रमुख मन्त्री हो होइन, त्यो मन्त्री मातहतका हुन् ब्युरोक्राट, सचिव, सहसचिव, अब जो जो छन् उनका सचिवालयका व्यक्तिहरू, ती व्यक्तिहरूमाथि आरोप लागिसके पछाडि, अनुसन्धानको दायरामा आइसके पछाडि कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा चाहिँ अनि गृहमन्त्रीले चाहिँ नैतिकता प्रदर्शन गर्ने होइन र भनेर किन गृहमन्त्रीले तिमीले नै गरेका हौ भनेर पक्रिनु पर्यो र उनलाई बयानमा बोलाउनु पर्यो र उनले आफै जान्नुपर्ने विषय होइन यो।
त्यस्तो नेपालमा तपाईँ त्यस्तो आशा गर्नुहुन्छ? अफ्ताब आलमले कस्तो अपराध गरेको थियो, न्यायाधीशले तपाईँको चाहिँ उसलाई छुट्टी दियो, त्यत्रो अपराध गरेकालाई छुट्टी दियो।
जनकपुर उच्च अदालतले चाहिँ दुईजना न्यायाधीशको इजलासले चाहिँ घटनै घटेको छैन भनिदियो।
अब प्रधान न्यायाधीश राजीनामा दिनु पर्यो त्यसो भए त, किनभने प्रधान न्यायाधीशको मातहतमा हो त्यो अपराध चाहिँ। त्यो जुन न्यायाधीशले त्यत्रो ठुलो जघन्य अपराध गरेको अपराधीलाई यो निर्दोषी छ भनिदिएपछि त सर्वोच्चको जुन संवैधानिक निकाय त्यहाँ अथवा निर्णय गर्यो त्योभन्दा माथिकाले त राजीनामा दिनु पर्यो त।
उनीहरूलाई त कारवाहीका लागि न्याय परिषदमा सिफारिस उजुरी परिसकेको छ नि,
हो त पर्छ, तर चाहिँ सामान्य भन्दाखेरि त तपाईँको चाहिँ सम्बन्धितमा त्यो सम्बन्धित त्यो निकायमा भएको चाहिँ उपल्लो जिम्मेवारले त त्यो आउन बित्तिकै राजीनामा दिनु पर्यो। नेपालमा त्यस्तो आशा गर्नुहुन्छ तपाईँ?
त्यो सम्भव छैन।
कहाँ सम्भव? तपाईँ स्वयं तपाईँको चाहिँ कति चाहिँ सत्ताको शक्तिको दुरुपयोग गरेर भ्रष्टाचार गरेर चाहिँ कैयौँ अपराध गरेका भ्रष्टाचारीहरू रजाइरहेका छन्, खाइरहेका छन्। अब कर्मचारीले चाहिँ घुस खाएछ, ल हेर्नुहोस् है, कर्मचारीले घुस खाएछ, त्यस कारणले त्यो मातहतको चाहिँ मन्त्रालयको मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा नैतिक रूपले त्यो स्वाभाविक होला, त कानुनी रूपले त उनलाई त झन् झन् चोखो बनायो नि।
मैले गरे होइन, मेरो कर्मचारीले खायो, उसलाई कारवाहीको दायरामा ल्याऊ भन्नुभयो होइन?
होइन होइन, उसलाई त तपाईँको चाहिँ अख्तियारले तपाईँको चाहिँ पक्रे चाहिँ कारवाही गर्ने नै भयो नि, गर्नुपर्छ। त्यही कुरा चाहिँ गृहमन्त्रीलाई चाहिँ अख्तियारले चाहिँ गर्नु पर्थ्यो कि तिमीले चाहिँ यो भिजिट भिसामा किन यति घुस खाएर पठाउने गरे हो भनेको भए हेर्नुहोस्,
भनेपछि अख्तियारले ताकेता गरेन गृहमन्त्रीलाई, कर्मचारीलाई मात्रै आरोप लगायो।
गरेन नि। होइन, अख्तियारले तपाईँको चाहिँ गृहमन्त्रीलाई नै भन्नु पर्थ्यो, तपाईँले चाहिँ यस्तो चाहिँ तपाईँको मन्त्रालयमा यस्तो भिजिट भिसामा जानेहरूसँग यत्रो पैसा खानुभयो, तपाईँले खाएको प्रमाण छ अख्तियारसँग, ल भन्नु पर्थ्यो।
हिजो यिनै रमेश लेखकजी प्रतिपक्षीको बेन्चमा हुँदा रवि लामिछाने गृहमन्त्री थिए, त्यो बेला सहकारी ठगी प्रकरणको भन्दै त्यो मुद्दा उठ्यो संसदमा।
हो
सूर्यदर्शन सहकारीको चाहिँ कृत्यपूरक निवेदन पर्यो, त्यो डाइरेक्ट पनि होइन। समिति गठन भयो, समिति गठनका निम्ति माग गरे भनौँ न, कुनै पनि मान्य मन्त्रीज्यूमाथि प्रश्न उठिसके पछाडि नैतिकताका आधारमै राजीनामा दिनुपर्छ भनेर सुरिलो शैलीमा बोल्ने रमेश लेखकले चाहिँ आफूलाई आफूले नैतिकता बिर्से, तपाईँ नै हुनुहुन्छ त्यहाँ।
त्यो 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 सुन्नु, मै छु नि त्यहाँ, म त्यहीँ छु। उनले त ठुलो रकम चाहिँ सहकारीको अपचलन गरेका कारणले धेरैको लिखित उजुरै थियो नि, त्यो त बुझ्नु पर्यो नि।
अनि पछि त्यही संसदीय छानबिन विशेष समितिले 40वटा सहकारीको टिओआर पायो, अनुसन्धान गर्यो, 82 जनाको नामै तोकेर घर नम्बर समेत बतायो त्यहाँ कारवाही गर भनेर। 82 जनामा चाहिँ रवि लामिछानेको नामै थिएन, कारवाही गर भनेको मान्छेको बाहिर थियो नाम, उनको चाहिँ उनको संलग्नतै देखिएन भनेको थियो।
होइन, त्यो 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 त त्यो त्यो अहिले पनि नेपाली जनतामा के भरम छ भने रवि लामिछानेले सहकारीको पैसा ठगेको होइन, अपचलन गरेकै होइन भन्ने नेपालभरि प्रभाव छ, हल्ला छ, जनताको चेतना यस्तो छ। हेर्नु, त्यो रवि लामिछानेले त्यो सहकारीको रकम हिनाबिना गरेको, अपचलन नगरेको भए तपाईँको चाहिँ पोखरा अदालतले, अब तपाईँको चाहिँ लुम्बिनी अदालतले, काठमाडौँमा ती विभिन्न अदालतले सबैले घुसै खाएर रविलाई चाहिँ पत्ताल पठाउन यी सबै अदालतले धरौटी लिने, कहीँ करोड कहीँ लाख
तपाईँले भर्खरै आफ्ताब आलमकै उदाहरण दिनुभएको छ, फेरि
हो त, हो
अदालतले केसम्म गर्दो रहेछ भन्ने कुरा त तपाईँले उदाहरणै दिनुभयो त।
होइन होइन होइन, के त्यस्तो गर्ने अदालतले किन गरेन? पैसा खुवाएर त होइन होला। त्यसो हुनाले यहाँ चाहिँ संस्था चाहिँ चोखा छैनन्, राम्रा छैनन्। त्यस कारणले रविजीको बारेमा त त्यो चाहिँ उहाँले त्यो सहकारीको अपचलन गर्नुभन्दा पहिले त उहाँसँग मेरै दोस्ती थियो नि। हेर्नु,
तपाईँले रवि लामिछानेले सहकारी अपचलन गरेको भन्ने कुरा चाहिँ प्रमाणहरू भेट्नुभयो, भएको थाहा पाउनुभयो होइन?
होइन, मैले उहाँकै अगाडि भने नि त, निर्वाचन आयोगले तपाईँको चाहिँ नि अमेरिकन नागरिकता बोकेका मान्छेलाई सांसद बनाएको कुरा त मैले त त्यहीँ रोस्टमै भने नि, सिंहदरबार रेकर्डै छ नि।
यही सरकारले चाहिँ अनि अर्को नागरिकता दिइसकेको छ त, यिनीहरूले त मिलाए त।
हो हो हो, होइन होइन, त्यो निर्वाचन आयोगले कसरी अमेरिकन नागरिकता बोकेको मान्छेलाई सांसद बनायो, कसरी बनायो ल भन्नुहोस्। अनि ओलीजी र प्रचण्डजी भएर गृहमन्त्री र उपप्रधानमन्त्री कसरी बनाउनु भयो उहाँहरूले? ल हजुर,
सर एउटा कुरा छातीमा हात राखेर भनिदिनु होला जनतालाई, तपाईँ मान्य सांसद हुनुहुन्छ, पटक पटक निर्वाचन जित्नु भएको छ होइन?
हो हो
जनताले तपाईँलाई हिजोदेखिको एजेन्डाका आधारमा हो चित्रबहादुर केसीजीले हिजो उठाएको एजेन्डा चाहिँ अहिले प्रमाणित हुँदैछ है भन्ने ढङ्गले तपाईँले चिनेका छन्। एउटा मेरो प्रश्न यहाँलाई के हो भने, हिजो 79 मङ्सिर 4 को निर्वाचन पछाडि जब प्रचण्डले देउबाले दिएको आश्वासन, उनीहरू गठबन्धनमा थिए कङ्ग्रेस के अरे माओवादी, प्रचण्ड आफू प्रधानमन्त्री हुन नसक्ने भइसके पछाडि चाहिँ सिधै बुढा नीलकण्ठबाट बालकोट हानिए। त्यतिखेर चाहिँ गृहमन्त्रीका रूपमा चाहिँ रवि लामिछाने त्यतिखेर नियुक्त भए। दोस्रो कार्यकाल पनि उनी नियुक्त भए। त्यति बेलासम्म महान्यायाधिवक्ताको कार्यालयले क्लिन देख्यो, नम्बर 1। प्रधानमन्त्री स्वयं केपी शर्मा ओली हुनुहुन्थ्यो, के अरे प्रचण्ड हुनुहुन्थ्यो, उहाँले क्लिन देख्नुभयो। केपी शर्मा ओलीले क्लिन देख्नुभयो, राज्य व्यवस्था तथा सुशासन समितिले क्लिन देख्यो, तत्कालीन आइजिपी बसन्त कुँवरले क्लिन देख्नुभयो, होइन? हुँदा हुँदा सबैले क्लिन देखे। जब गएको असार 17 गते राति चपली हाइटमा एउटा समझदारी बन्यो, बेचन झारू पक्राउ परे, अनि यसपछि गिरिबन्धु टी स्टेटका फाइल खुल्न थाले, नक्कली भुटानी शरणार्थीका आरोपितहरूको भागाभाग जब सुरु भयो, त्यसपछि रवि लामिछाने दोषी भनेर चाहिँ करार गरिएरै अगाडि आयो। अब यसमा चाहिँ यो राजनीतिक रूपमा चाहिँ एउटा व्यक्तिमाथि खेलेको प्रतिशोध हो कि के हो? तपाईँले ठ्याक्कै चाहिँ जनतालाई बुझ्ने भाषामा भनिदिनुहोस् त।
प्रतिशोध त धेरै थोरै होला, तर रवि लामिछानेले नेपाली जनताको त्यो नखाइकन होइन यसो हो नि।
त्यो त्यति बेला भएको एक्सर्साइजलाई चाहिँ हेर्ने हो भने अहिले के भन्न सकिन्छ?
अब 21 सिट थियो नि रवि लामिछाने छ, चोहो भनेर प्रचण्डजीले यो चोहो हो भने होइन, ओलीजीले त्यहाँ गृहमन्त्री ओलीजीले प्रचण्डजीले चाहिँ सहकारीको अपचलन नगरेका कारणले भनेको होइन। रासोपा घन्टीसँग 21वटा सिट थियो, हेर्नुहोस् है। त्यस कारणले काङ्ग्रेसलाई सत्तामा आउन नदिनलाई चाहिँ योजना चाहिएको थियो। त्यसो हुनाले ती सबै जनतालाई चाहिँ कसले कति ठगेको छ, लुटेको छ देश, के भन्दा पनि यो संसदीय व्यवस्था, पुँजीवादी व्यवस्था के हुँदो रहेछ भने कुनै नैतिकता, कुनै इमान जमान र राष्ट्र र जनताप्रतिको दायित्व भन्दा पनि जुनसुकै मूल्य चुकाएर भए पनि सत्तामा जानुपर्छ, सत्तामा गएपछि कमाउनुपर्छ। हेर्नु, त्यसको लागि त घन्टीसँग 21 सिट भएको कारणले हो
त्यति बेला क्लिन देखेको यी आँखाहरूले
क्लिन देखेको हो 21 सिट भएको कारणले
जब 89 सिट र 78 सिटको गठबन्धन भयो, त्यसपछि चाहिँ
होइन होइन होइन, उनको 21 सिटसँग चाहिँ अब आकर्षित नभएको, लोभ लालच नगरेको त राष्ट्रिय जनमोर्चा मात्रै हो, बुझ्नु भएन?
सुरुवात भयो लट्ठी हान्न, प्रहार गर्न। यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ राजनीति।
भयो त गरी त्यो उनीसँग 21 सिट नभएर 1-2 सिट मात्रै भएको भए, उनको सिटको आवश्यकता नभएको भए त स्वयं तत्कालीन प्रधानमन्त्रीले बोक्नु पर्ने, महान्यायाधिवक्ताले बोक्नु पर्ने, ओलीजी र बोक्नु ल हेर्नुहोस् कति गन्दा खेल्दा रहेछन् चाहिँ यो संसदीय व्यवस्थामा मान्छेहरू।
आइजिपीले बोक्नुपर्ने, ओलीले बोक्नुपर्ने, प्रचण्डले बोक्नुपर्ने। हेर्नुहोस् त,
त्यसले त्यसरी बुझ्नुपर्छ नि।
जब उसको काम सकियो, समाप्त भयो, त्यसपछि अनि खराब।
सकियो। अनि कारबाही होइन, हामीले नै भने हो, एउटा चाहिँ प्रतिशोध लिने हिसाबले होइन है। तिमीहरूका आफ्ना मान्छेले सहकारी हिनामिना गरेपछि अनेक किसिमले जोगाउनु पर्ने, अनि चाहिँ सत्ताभन्दा बाहिर भएको त्यही कसुर कसैले गर्यो भने उसलाई चाहिँ कारवाही गर्नुपर्ने। यो चाहिँ भेदभाव हो, यो अन्याय हो, यो चाहिँ गलत हो भनेर त मैले कैयौँ ठाउँमा भनेको छु।
मान्यजी, एउटा अघि मैले समाचार पढेँ, हामी भित्र प्रवेश गर्नुभन्दा अगाडि गृहमन्त्री रमेश लेखकको राजीनामाको दबावका लागि प्रतिपक्षीहरूले दबाव दिनै रहेका छन् र रासोपाले 5 बुँदे प्रस्ताव अगाडि सार्यो भन्ने कुरा आएको छ। तर गृहमन्त्रीले चाहिँ केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछाने अहिले रूपन्देहीमा कैद भुक्तानमा छन्, उनले काठमाडौँ सरुवा मागेका थिए यो दिल्ली बजार कारागारमा। त्यसमा चाहिँ कारागार व्यवस्था विभागसम्म पत्र पुगिसकेको भन्ने विषय पनि आएको छ। तर आफ्नो राजीनामा रोक्नका लागि गृहमन्त्रीले चाहिँ त्यो कैद सरुवा चाहिँ दबावमा राखिदिनु भएको छ अरे, रोक्नु भएको छ भन्ने समाचार मैले पढेँ। यस्तो गर्न पाइन्छ मान्यज्यू?
त्यो होइन, मैले त्यस्ता कुरा मैले पत्याउन्न। हेर्नुहोस्, त्यो किन होइन भने काङ्ग्रेसभित्र प्रशस्तै भ्रष्टाचारीहरू छन्, मैले देखेको छु।
किन?
हेर्नुहोस्, भ्रष्टाचार नगरेको, भ्रष्टाचारमा नफसेको मैले जानेको चाहिँ भट्टराईजी हो, कृष्णप्रसाद भट्टराई, गणेश मानजी पनि हो, बीपी पनि चाहिँ भ्रष्टाचार मुक्तै हुनुहुन्थ्यो।
कृष्णप्रसाद बीपी
बीपी पनि हेर्नुहोस्। तर त्यस पछाडिका कतिपय नेताहरू तपाईँ चाहिँ भ्रष्टाचार गर्नुलाई, सम्पत्ति कमाउनुलाई तपाईँ चाहिँ आफ्नो अधिकार सम्झन्छन् काङ्ग्रेसभित्र। काङ्ग्रेसभित्र मात्रै होइन, अरू पार्टीभित्र पनि तपाईँ संसदभित्र भएका अरूको पनि काम के हो भनेर भन्दाखेरि
भ्रष्टाचार गर्नु मेरो अधिकार हो भन्ने सम्झिन थाले।
अधिकार हो, घोषणा गरेर होइन। हेर्नुहोस्, जुनसुकै मूल्य चुकाएर भए पनि भ्रष्टाचार गरेर सम्पत्ति कमाउनु पर्छ र जतिसुकै बदनाम भए पनि। त्यस कारणले सबै नीतिको माउ नीति राजनीति हो, राजनीतिलाई बदनाम गरे यो त मैले देखिरहेको छु। त्यसो भएको हुनाले त्यो रवि लामिछानेलाई अब त्यहाँ बस्दाखेरि अलिक बढी गरिब भयो होला, दुःख भयो होला, त्यसो हुनाले काठमाडौँ सरुवा गर्न पाऊँ भन्ने कुरा एउटा नागरिकले त्यो सामान्य साधारण कुरा हो। हेर्नुहोस्, यहाँ सरुवा गराएको कारणले अनि संसदमा राजीनामा ल्याउने माउनेबाट पछाडि हट्ने भन्ने त अर्थ लाग्दैन।
तर गृहमन्त्रीले त्यो दबाब दिए रे रवि लामिछानेलाई काठमाडौँ हुँदा पार्टी चलाउन सजिलो होला, भित्र बसेर वकिलसँग कुरा गर्न सजिलो होला, उनी यही जन्मेका पनि हुन्, मानव अधिकारभित्र पऱ्यो कि परेन यो?
अब होइन ती बाहिरका कुरा हुन्, बाहिरका हौवा हल्ला मात्रै हो। तपाईँ चाहिँ अब एउटा मान्छेलाई तपाईँ चाहिँ सबभन्दा फसेको मैले सुरुमा भन्न, अहिले त प्रतिपक्षलाई तपाईँ चाहिँ संसद कसरी चलाउने भन्ने भयो, त्यही पनि काङ्ग्रेसले मानेको छ, हिजो एमाले मानेन। ल भन्नुहोस्,
कैद सरुवा माग्दाखेरि चाहिँ दिने प्रावधान छ कि छैन? यहाँले पनि त्यत्रो लामो समय कैद भुक्तान गर्नु भएको छ, कैद बस्नु भएको छ होइन?
होइन, कैदीको तपाईँ चाहिँ नि बिमार रहेछ, अप्ठ्यारो स्थिति रहेछ भने राज्यले त्यो सहुलियत दिन सक्छ, आवश्यक पऱ्यो भने दिनुपर्छ त्यस्तो कुरामा। तर सामान्यतया तपाईँ चाहिँ नि अब त्यहाँ चाहिँ थुनुवामा परेका कैदी थुनुवाहरूलाई मलाई फलानु ठाउँ चाहिँ जान मन लागेको छ, भैरवाभन्दा काठमाडौँमा शीतलो छ, चिसो छ अलि भनेर त्यो अनुनय विनय गरेर त्यही नाममा चाहिँ होइन होला, अरू विशेष कारण होला।
त्यो त भन्नै मिलेन नि। अहिले पो त्यहाँ गर्मी होला त, केही समय पछाडि त पछि त त्यहाँ चिसो हुने हो, काठमाडौँमा पनि चिसै हुने हो होइन?
होइन होइन होइन, त्यो चाहिँ होइन होइन, रासोपाले उसो भए हाम्रो सभापतिलाई चाहिँ काठमाडौँ ल्याइदेऊ, यहाँ चाहिँ यता काठमाडौँ ल्याइदेऊ, तिम्रो यो राजीनामा माग्ने कुरा चाहिँ हामी ब्याग हुन्छौँ भनेर भित्र त्यो सल्लाह भयो भए मैले जान्दिनँ, नत्र त उहाँहरू प्रतिपक्ष नै फस्यो नि त।
तर गृहमन्त्रीले त्यो दबाब दिन सक्छन्, उनले खेल्न सक्छन् होइन?
होइन होइन होइन, त्यो चाहिँ एउटा मान्छे सरुवा गराएर आफूलाई लागेको त्यत्रो मुद्दा भिजिट भिसामा चाहिँ त्यत्रो चाहिँ खाछ भनेर जुन हावा हल्ला भयो नि, अब त्यसमा त चाहिँ प्रतिपक्षले प्रमाणित गर्न नसकेर नै संसद चलाउनु पऱ्यो भनेर अब सत्ता पक्षले हात जोड्नु पऱ्यो। हिजो एमाले मानेन, काङ्ग्रेस चाहिँ लचिलो भएको थियो।
हो।
अब जाने बोल नजाने जिउको मोलमा तपाईँले आन्दोलन कार्यक्रम उठाउने बेलामा पनि तपाईँले चाहिँ विचार गर्नुपर्छ। अब उठाइहाल्यो
भनेपछि अहिले प्रधानमन्त्रीलाई हाई सन्चोमा हुनुहुन्छ होइन?
होइन, हाई सन्चै भएर हो भने चाहिँ ल संसद खोल्छौँ भनेर प्रतिपक्षले त्यो आन्दोलनकारीले 2 हप्तासम्म उफ्रेर होइन ल खोल्न पर्यो भने चाहिँ एमाले मानेन भने त आजको मिडियामा आएछ भनेपछि त उनीहरूलाई कति बलियो बनाइदिए प्रतिपक्षले।
हो।
प्रतिपक्ष जसले चाहिँ ल ल राजीनामा राजीनामा भने 2 हप्ता होइन, म पनि प्रतिपक्ष यहाँ छु नि, म त काङ्ग्रेसको मायाले चाहिँ त्यो रमेश लेखकको मायाले हो र मैले किन त्यहाँ मिसिनँ भनेर भन्दाखेरि स्वयं अख्तियारले चाहिँ रमेशलाई पुर्जी काटेको छैन।
हो।
गृह मन्त्रालय मातहत त हजारौँ गाडी बचाउने नै होइन नि।
तपाईँ त गृहमन्त्रीको बचाउमा उत्रिनुभयो भन्ने आरोप छ।
तपाईँसँग मेरो रिस उठ्यो भने तपाईँको कुनै प्रमाणै छैन, अनि तपाईँसँग रिस उठ्यो भने मैले जे पाएँ भन्दा
त्यत्रो आरोप लगाइरहेछ अख्तियारले हुजुरी नै होइन, त्यो त्यत्रो परिसक्यो अनि छानबिन गर्दैछ, अनुसन्धान गर्यो।
होइन होइन, अख्तियारले त होइन, गृहमन्त्रीलाई काट्नु पर्थ्यो त,
गृहमन्त्री त माथिल्लो निकायबाट टक्क वाच एन्ड डगमा हेरिरहेको हुन्छ नि, उसले त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त जोडिन्छ त।
त्यो होइन, होइन होइन होइन, तपाईँको चाहिँ मैले सुरुमै प्रतिपक्षीय साथीहरूलाई भने हो, अहिले लोकतन्त्र गणतन्त्रमाथि व्यापक हमला भएको छ प्रतिगामीहरूबाट, यो इस्यु अहिले नउठाऊँ कि भनेको थिएँ मैले। काङ्ग्रेसमा माले होइन, त्यो उसका मैले त देखेको छु नि, त्यो होइन। त्यस कारण तपाईँले चाहिँ मुद्दा उठाउने बेला पनि ल्यान्डिङ कसरी गर्ने, यसले चाहिँ यो मुद्दाले जित्छ कि जित्दैन त्यो पनि हिसाब किताब गर्नुपर्छ नि। अब अहिले स्वयं सत्ता पक्षलाई ल हामी संसद चलाउनु पर्यो भनेर केही पनि माग पुरा नभइकन चाहिँ स्वयं आन्दोलनकारीहरूले 2 हप्ता चाहिँ अनावश्यक संसद बन्द गरेर आज चल्ने कि भोलि चल्ने कि बजेट आएछ भनेर म 2 हप्ता तपाईँ उहाँ बिरामीलाई छोडेर चाहिँ यहाँ बसिरहेको छु संसद कुरेर।
तपाईँ संसदमा अस्ति निदाउनु भएछ होइन, आनन्द तरिकाले चाहिँ बिन्दास मोडमा सुत्नु भएछ, आफूलाई दिएको समय नै तपाईँ बिर्सनु भएछ, किन?
हो नि, गलत कुरा हो त्यो।
म होइन, त्यो त विरोधीले भन्नु सक्नु पर्थ्यो नि, चित्रबहादुरले यति भ्रष्टाचार गर्यो, चित्रबहादुरले यति सुन चोरेर बेचेछ, चित्रबहादुरले चाहिँ यति राष्ट्रघात गरेछ, त्यो आउनु पर्थ्यो नि।
त्यही प्रचारबाजी गरिरहेछ आज।
संसदमा चित्रबहादुर निदाएछ, केही एजेन्डा नपाएर बिचराहरूलाई मिडिया पनि कति चाहिँ तल्लो स्तरका छन्।
हो,
त्यसैले मैले फेरि रोस्टमाट भने म त निदाएछु भने मैले त ढाँट्नु पर्थ्यो नि। त्यो त प्राकृतिक चिज हो। तपाईँसँग मैले अहिले छलफल गर्दाखेरि म हाई गरेँ अथवा हाच्छु गरेँ अथवा निदाइहालेँ भने मेरो अपराध हो। त्यो प्राकृतिक कुरा हो।
तपाईँलाई बोर लाग्यो होला त्यहाँ बस्दा बस्दा होइन, त्यो कुराहरू सुनेर?
बोर लाएरै हो नि। मैले भने पनि त्यो कुरा सुनेर रह लाएन, मलाई बोर लाग्यो, म त निदाएछु भने त मैले त्यहीँ, मैले त निदाइन भन्न नि त। घुस खाएकाले घुस खाएको होइन भन्छन्, सहकारी ठगेकाले ठगेको होइन भन्छन्, सुन चोरेकाले सुन चोरेको होइन भन्छन्। मैले चाहिँ मेरो अपराध भयो सामान्य त्यहाँ चाहिँ बस्दा बस्दा ती चाहिँ ती गफहरू सुन्दा होइन, अब मलाई चाहिँ अब लाग्यो होला।
यसको मतलब चित्रबहादुर केसीको अन्य कुनै कमजोरी नपाइसके पछाडि निदाएको कुरालाई चाहिँ ट्रोल बनाइयो होइन?
अब त्यही कुरालाई मिडियाको स्तर हेर्नु न, चित्रबहादुरले चाहिँ सहकारी ठग्यो भन्नु पर्थ्यो नि त, चित्रबहादुरले राष्ट्रघात गर्यो भन्नु पर्थ्यो, चित्रबहादुरले घुस खायो भ्रष्टाचार गर्यो भन्न सक्नु पर्थ्यो नि त, पर्थ्यो नि त। मुद्दा धेरै मुद्दा छ नि त यहाँ त। के भयो, चित्रबहादुर निधायो, केही पाएनन् नि जेठाहरूले। त्यस कारणले मिडियाको स्तर पनि त्यसबाट जाँचिन्छ। नेपालको मिडिया पनि कति तल्लो स्तरमा हिँड्छ भन्ने कुरा हेरिन्छ। त्यहाँ मैले आफैले भने त, म त यो कुरा सुन्दा सुन्दै बोर भएर म त निदाएछु भने त संसदीय रेकर्डै छ नि त।
हो, सुन्यौँ हामीले, भन्नुभयो।
मैले ढाँटेँ, म जागेको थिएँ, त्यस कारणले मिडियाले चाहिँ निदाएछ भन्यो भन्ने कुरा हो। त्यस कारणले केही सिप नलाएर उनीहरूले खसाल्ने डाउन गर्ने केही उपाय नपाएर यो चाहिँ बिकाउ मिडियाहरूले चाहिँ त्यस्ता कुरालाई हाइलाइट गरायो।
तपाईँ त एउटा प्रतीकात्मक भयो, त्यो दिन निदाउनु भयो होला वा के भयो होला, त्यो प्राकृतिक चिज हो। तर धेरै सांसदहरू त्यहाँ निदाउने, हाई गर्ने, मोबाइल चलाउने स्पष्ट देखिन्छ क्या संसदभित्र।
यसो मोबाइल खेलाउँदा त्यहाँभित्र पाइँदैन, कसैले खेलाएको भए त्यो गल्ती हो।
तर देखिरहेको हुन्छ कि क्यामेराले देखाउँछ कि।
कोही मान्छे चाहिँ त्यहाँ निदाइहाल्यो भने त्यो अपराध हो, जघन्य अपराध हो, त्यो घुस खाए जस्तो हो, त्यो भ्रष्टाचार गरे जस्तो, नेपाली छोरीबेटी विदेशमा लगेर बेचे जस्तो हो त्यो अपराध। त्यसलाई मिडियाले हाइलाइट किन बनाउँछ भने उसलाई त्यो सम्बन्धित मान्छेको अरू कुरा पाउँदैन उसले। त्यसो हुनाले त्यो मिडियाको स्तर पनि, नेपालको मिडियाको स्तर पनि तपाईँले ख्याल गर्नुपर्छ।
अबको यो अवस्थामा पछिल्लो समय नेपालको इतिहासमा मलाई लाग्छ शाही आयोग गठन गरेर तत्कालीन बेला ज्ञानेन्द्र शाहले होला होइन, राजाले चाहिँ प्रधानमन्त्री केपी के अरे हाम्रो शेरबहादुर देउवालाई भ्रष्टाचारको मुद्दा दायर गरेका थिए। त्यो पछि विघटन भयो, कता कता हरायो। गणतन्त्र लोकतन्त्र आइसके पछाडि चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ पतञ्जलि योगपीठको जमिन, हदबन्दीभन्दा बढीको जमिन कम्पनी स्थापनार्थ वा कुनै कारोबारका लागि चाहिँ त्यहाँ उद्यमका लागि मन्त्री परिषदले नीतिगत निर्णय गराएर दिएको, त्यसको 2 महिना नबित्दै प्रधानमन्त्रीको ठाडो निर्देशनमा तत्कालीन डम्बरबहादुर श्रेष्ठ लाग्छ मलाई भूमि सुधार मन्त्री, उहाँले भनेअनुसार चाहिँ ठाडो निर्देशनमा चाहिँ नीतिगत निर्णय नै गराएर सट्टापट्टा र बेचबिखन पनि गर्न दिएको भन्ने विषय बाहिर आयो। विशेष अदालतमा मुद्दा दायर भएको छ। यो घटना सुनिसकेपछि तपाईँलाई के लाग्यो? अब चाहिँ पूर्व प्रधानमन्त्री पनि बच्दैन गलत गर्नेहरू भन्ने सेन्स हो कि राजनैतिक कोतपर्व निम्त्याएका हुन् केपी शर्मा ओलीले?
यसो सबैको आफ्नो व्याख्या छ। सबभन्दा ठुलो कुरा त के हो भने क्याबिनेटको निर्णयलाई चाहिँ नीतिगत निर्णय हो, यसलाई चाहिँ अगाडि बढाउन मिल्दैन भन्ने कुन संस्था हो? अख्तियारै हो।
हो, त्यो ललिता निवासकोमा पत्रै गएको छ प्रधानमन्त्री कार्यालयमा, त्यो चाहिँ
हो त, हो त, ल भन्नु हो हो। तपाईँको चाहिँ त्यो अख्तियारले पनि जतिखेर जे मन लाग्छ त्यही गर्न पाइन्छ। त्यस कारणले त्यो मन्त्रीमण्डलले गर्ने त्यो नीतिगत निर्णयभित्र पनि तपाईँको चाहिँ त्यस खालको जो प्रावधान छ त्यो नै गलत हो, बेठीको एक। दोस्रो कुरा चाहिँ अब माधवजीको मुद्दा चाहिँ अदालतमा छ, फेरि एकजना माधवजी हो र 93 जनालाई लागेको छ मुद्दा, हेर्नु त त्यत्रो खेल भएको छ।
93 जना छ।
अब माधवजी कति झुकिनु भयो कति चुक्नुभयो त्यो आफ्नो ठाउँमा छ, अदालतले के फैसला गर्छ होइन। तर यसमा चाहिँ ठुलो तपाईँको चाहिँ घोटाला भएको छ, ठुलो बदमासी चाहिँ भएको छ।
धेरै मान्छेले चाहिँ त्यहाँ जमिन किनेका रहेछन् बिचरा, 12 देखि 15 लाख आना समेत जमिन किनेका छन्।
है। त्यो सबै तपाईँ त त्यो इन्डियनहरू पनि यहाँ चाहिँ त्यो यसै गर्न आएका हुन्। उनीहरू चाहिँ नेपालीहरूको स्वास्थ्य राम्रो गराउन, त्यो नेपालीहरूको हितमा होइन, उनीहरू पनि यही गरेर यो मुलुकको यो दुर्दशामा लैजान उनीहरू सामेल भएका हुन्। पुसको माघको ठन्डीमा नि एउटा भेट लाएर गुरु आएको हुनाले दुगुर्थे नि नेताहरू टुँडिखेलमा सब भक्ति देखाउनलाई। त्यस कारणले यहाँ नेपालीहरूको स्वास्थ्यको लागि होइन त्यो चिन्ता गरेको कि यहाँ यो स्थिति सिर्जना गर्न भयो। त्यस कारणले थोरै हो र 93 जनालाई चाहिँ मुद्दा लागेको छ। त्यस कारण त्यहाँ त बदमासी भएको
पतञ्जलि योगपीठमा बदमासी भएको छ, छानबिन हुनुपर्छ होइन त, अनुसन्धान हुनुपर्छ।
छ। अब माधवजीको चाहिँ कति हात छ, कति चाहिँ अब त्यहाँ उहाँलाई चाहिँ छ, अब त्यो म भन्न जान्ने सक्दिनँ म। तर त्यहाँ चाहिँ ठुलो भ्रष्टाचार भएको छ। काभ्रेको माल र एउटा त्यहाँको भूमि सुधार अधिकारी त यो गर्न नहुने काम हो भनेर पनि चिठी पठाएको छ नि तपाईँ चाहिँ।
हो,
कोही कोही त कर्मचारी पनि राम्रो हुन्छन् नि, किन म पनि चाहिँ सरकारमा बसेको हो नि 10 महिना।
एकदम त्यो कुरा पनि आएको छ। हो, उप प्रधानमन्त्री हुनुभयो होइन,
ठुलो सङ्ख्यामा तपाईँ चाहिँ नि अब जागिर खाने भनेको राजनीति गर्ने भनेको कमाउनै हो। मैले नेपालमा अनुभव गरेको थिएँ।
उप प्रधान एवं सहरी के अरे सहकारी मन्त्री हो
सहकारी मन्त्री, त्यो सहकारी मन्त्री भए त मलाई मन्त्री बनाउनेसित चाहिँ झगडा पऱ्यो त। त्यस कारणले सबैलाई त मैले भन्दिनँ, नेपालमा चाहे प्रशासनमा बस्ने होस्, चाहे मिडियामा काम गर्ने होस्, चाहे तपाईँ चाहिँ राजनीति गर्ने होस्, मुख्य ध्येय तपाईँ चाहिँ कमाउने हो, अवैध किसिमले कमाउने। वैधानिक किसिमले स्वाभाविक रूपले कमाउन त्यसलाई त अन्यथा मान्ने कुरा होइन।
मान्ने त्यो त आफ्नो लगानी गरेर मेहनत गरेर कमाओस् सबैले होइन।
त्यस कारण कमाओस् ठिकै छ। त्यस कारणले तपाईँ चाहिँ अब राजनीति गर्ने भनेको त राष्ट्र र जनताको सेवाको लागि हो नि, त्यो आदर्श खतम छ, खतम छ। त्यस कारणले जुनसुकै मूल्य चुकाएर भए पनि कमाउने हो, कमाउनकै लागि जागिर खाने हो, अवैध किसिमले कमाउने।
यो पतञ्जलि योगपीठको विषयमा विशेष अदालतमा जसरी मुद्दा दायर भयो, उनी प्रेम कुमार राई होइन, उनलाई पनि उनी पनि चोखा छैनन्, आरोप लागेकै थियो। पर्यटन मन्त्रीमा सचिव हुँदाखेरि वाइट बडीको त्यत्रो काण्ड आयो होइन, उहाँ विरुद्ध पनि केही प्रश्नहरू थिए। यद्यपि त्यो भोलि आरोप लाग्दै जाला, के अरे भनौँ त्यसमा पनि विचार विमर्श हुँदै जाला। यो पतञ्जलि योगपीठमा जसरी विशेष अदालतमा मुद्दा दायर भयो, अनि ललिता निवास जग्गा प्रकरणमा चाहिँ नीतिगत निर्णय भन्दा किन पन्छिए होलान् प्रेम कुमार राई, किन पत्र लेखे होलान् प्रधानमन्त्रीलाई?
त्यो त उनैलाई तपाईँ ल्याएर अन्तर्वार्ता सोध्नुपर्छ, उनको कुरा मैले जवाफ दिने कुरा होइन। के मायाली छौ नि जताततै लपकै भन्छ नि तपाईँ चाहिँ। अब त्यस कारणले त्यो होइन होइन, यो जुन संवैधानिक चाहिँ आयोग समितिहरू हुन् नि, जबसम्म उनीहरू स्वतन्त्र हुन्नन्, त्यो उनीहरू त सरकारभन्दा छुट्टै चाहिँ संस्था हो नि त्यो त।
अख्तियारलाई पनि कसले चलाउँदो रहेछ? हो,
उसले दृढतापूर्वक तपाईँको चाहिँ देखेको जानेको आफूलाई लागेको तपाईँको चाहिँ कुराहरू चाहिँ दुधको दुध पानीको पानी फैसला गर्नुपर्छ। नेपालमा कहिले कता नै भइ पनि हाल्छ अक्कल झुक्कल के कारणले भयो हो, तर अधिकांश संवैधानिक निकायहरू स्वतन्त्र जुन संस्थाले चाहिँ स्वतन्त्र रूपमा दुधको दुध पानीको पानी चाहिँ इन्साफ गर्नुपर्ने हो, त्यो गर्न सकेको स्थिति छैन।
प्रधानमन्त्रीले चालेको कदम अर्थात् अख्तियारले चालेको कदम स्वाभाविक वा चाहिँ राजनैतिक कोत पर्व पाकिस्तानी स्टाइल के हो अहिले, के भन्न सकिन्छ?
यसो तपाईँ चाहिँ नि अब भ्रष्टाचार भएको ठाउँमा अब भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न नै त्यो संस्था बने हो। अब त्यसले चाहिँ अब काम कारबाही गर्दाखेरि पनि कोत पर्यो भनेर अर्थ लाउने, अब नगर्दा चाहिँ मुलाइजा भयो, गल्ती कमजोरी गर्न चाहिँ अख्तियारले आँखा चिम्लो भन्ने। अब त्यो संस्थाले नि के गर्ने बिचरा, गरे पार कोत पर्व हुन्छ, नगरे पार चाहिँ जसले भर्ना गरेको उसैको चाहिँ रेखदेखमा उसैको निर्देशमा यो गलत भयो, यो चाहिँ भ्रष्ट भयो, यसले गरेन, किन चाहियो त्यो संस्था भन्ने कुरा आउँछ। त्यस कारणले अब यसमा त्यो खालि एकजना माधवजी मात्रै हुनुहुन्न, 93 जनालाई मुद्दा लागेको छ। त्यस कारणले यो चाहिँ असाध्यै डर लाग्दै केस हो यो, होइन? त्यस कारणले जुन औँला बिख लाउँछ त्यही झर्नुपर्छ, अरू निर्दोष पर्नु भएन। तर यो सुनियोजित चाहिँ किसिमले त्यो जग्गालाई चाहिँ त्यस खालले त्यसबाट ठुलो लुट मचाउनु भएको यो षड्यन्त्र हो। त्यस कारणले यसमा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र गल्ती कमजोरी गर्ने कोही पनि यसबाट मुक्त हुन हुन्न भन्ने मेरो विचार हो।
यो त साँच्ची त्यो गिरिबन्धु टी स्टेटको पनि एउटै एउटै खालको होइन र प्रकृति?
होइन, त्यो त तपाईँको चाहिँ नि त्यो पनि त्यस्तै हो, मुद्दा त्यस्तै हो,
हदबन्दीभन्दा बढीको जमिन नै हो।
जमिन हो।
गिरिबन्धु भाइहरूले चाहिँ हामी उद्यम गर्छौँ, चियाबारी चलाउँछौँ भनेर लिएकै हुन्, कानुन बनेकै हो। पछि चाहिँ केही समय पछाडि सट्टापट्टा गर्न ओली नै सक्रिय भयो भन्ने विषय आएकै हो होइन।
आएको हो त,
त्यसपछि चाहिँ अनि करोडौँ अरबौँमा चाहिँ बिक्री वितरण भएकै छ फेरि जनताहरूसँग, नागरिकहरूसँग होइन, ऐनै बनाएर चाहिँ बिक्री वितरण गरिएको छ।
भएछ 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 बनाइयो। त्यो चाहिँ
त्यो पनि छानबिनको दायरामा आउनु पर्ला नि होइन।
पर्ला ढिलो चाँडो तपाईँको चाहिँ पर्ला त
भनेपछि अब यो सुरुवात भयो, सबै तानिन्छन्, कोही पनि अछुतो छैनन् यसबाट।
होइन, त्यो त तपाईँको चाहिँ अड्कली अड्कली हुन्छ नि। यी सबैलाई एकै नाश हुने भए त यस्तो अराजक हुँदै हुन्थेन। बलियाको ढुङ्गो उँभो पनि पल्टन्छ, कमजोरको ढुङ्गो तल पनि झर्दैन। नेपालमा त यस्तो नै भइरहेछ,
मान्यज्यू, संसदको गतिरोध कहिले अन्त्य हुन्छ र कसरी अन्त्य हुन्छ? बजेटमाथि छलफल त हुनै पाएको छैन। 15 गते बजेट आएको हेर्नुहोस्, तपाईँले भन्नुभयो म बिरामी मान्छे छोडेर खालि त्यहाँ कुरिरहेको छु संसद।
पा छैन। होइन, त्यो बजेट आएको हुनाले बजेटमाथि छलफल बहस गर्नु पर्ला भनेर म चाहिँ यत्रा दिन चाहिँ चल्न दिइरहन्छन् होइन। अब अहिले जसले बन्द गरेका हुन् उनीहरूलाई समस्या भएको छ, समस्या त त्यो भयो त
कसरी निराकरण होला यो खुल्ला अवरोध?
होइन, खुल्नै पर्छ नि, खुल्नै पर्छ।
को ब्याक हुन्छ अब?
अब होइन त, होइन चाहिँ त्यो होइन, उहाँहरूले भ्रष्टाचार भएछ भनेर जुन आवाज उठाउनु भएको छ त्यो चाहिँ सत्य हो,
को ब्याक हुन्छ? सरकार समिति बन्छ, छानबिन समिति बन्छ, भएकै छ।
भएको छ भ्रष्टाचार त होइन, भएको छ नि।
मानव तस्करी भएकै हो,
त्यो त के तपाईँले चाहिँ उनी प्रतिपक्षले भने त्यस कारणले भएछ भन्ने होइन नि, हामी त देखिरहेछौँ नि, ए खुलम खुला कोही कसैसँग डराउँदै डराउन नि घुस खान भ्रष्टाचार गर्न, त्यो किन भएको छ भनेर भन्दाखेरि जसले निष्पक्ष भएर कारवाही गर्ने हो त्यो स्वच्छ छैन।
भएकै छ, त्यो खुल्लम खुल्ला भएको छ।
त्यस कारणले अराजकता, लुटपाट, घुस सबै भएर त यो प्रणालीमाथि प्रश्न चिन्ह खडा भएको छ त। प्रतिगामीहरूले टाउको त्यसै उठाएन नि, देखिरहेछन् उनीहरूले।
को ब्याक हट्छ अब यो अवरोध खोल्नका लागि खास?
होइन, तपाईँ चाहिँ संसद त प्रतिपक्षीको सत्तापक्षीको मात्रै होइन, नेपाली जनताको हो नि। त्यो बजेटको बारेमा अब सत्तापक्षी प्रतिपक्षले अब उहाँहरूको पनि अब 2 हप्ता भयो, उहाँहरूले आवाज उठाउनु भयो भइसक्यो।
जेठ 15 भनेपछि आज 27 भइसक्यो।
त्यस कारणले उहाँहरूले अब आफ्नो सन्देश दिइहाल्नुभयो होइन। अब त्यस कारणले प्रतिपक्षले त खोल्नैमा हुनुहुन्छ, सत्ता पक्ष माने होइन भनेर आछ त आज त मिडियामा यस्तो अप्ठ्यारो पर्यो।
ओके, अब चाहिँ
त्यस कारणले सत्तापक्ष प्रतिपक्ष संसद यस्तो चाहिँ अनिर्णयको बन्दी गराउनु हुँदैन, कसैले नि बदला लिने हिसाबले आन्दोलन सङ्घर्ष गर्नु हुँदैन। दुधको दुध पानी, जो गल्ती छ कमजोरी छ त्यसलाई हेरेर प्रहार गर्नुपर्छ, बदलाको भावना लिएर आन्दोलन गर्ने त्यो चाहिँ गल्ती हुन्छ।
कतै प्रधानमन्त्री केपी शर्मा ओलीको रणनीतिक योजना, कतिले के भन्छन् भने भ्रष्टाचार भन्ने कुरा त सस्तो नै भयो, यो कसैलाई दाम्नु छ भने यसले यो भ्रष्टाचार गर्यो भनिदिए भयो, अनुसन्धानै हुँदैन, अनुसन्धान फितलो पारिन्छ। केही व्यक्तिका घाँटीमा खुकुरी झुन्ड्याइदिएर अर्कै खालको तिग्रमबाजी गर्न खोजेका छन् कि प्रधानमन्त्रीले? अब त नजिक नजिक आउन थाल्यो, देउबालाई प्रधानमन्त्री दिनुपर्ने दिनहरू पनि होइन, ओलीको के रणनैतिक चाल हो कि भन्नेहरूको पनि यो आशंकाको, यो शङ्काको लाभ लिन सकिन्छ हिजोका नजिर दृष्टान्त हेरेर।
त्यो कुरा उहाँहरूले जान्ने कुरा हो। प्रचण्डजीले चाहिँ अब जुवा आँसु पराएकै हो, मैले देखेको छु।
हो,
सायद चाहिँ अब नेपाली काङ्ग्रेसलाई चाहिँ अब त्यसो गर्न अलिक गाह्रो पर्ला। अहिले अब बजारका हल्ला त धेरै छन् होइन, त्यसो हुनाले अहिले नै अरूले भन्छन् नि, यहाँ काङ्ग्रेसले भन्छन् अब ओलीजीले सत्ता छोड्नुहुन्न, शेरबहादुरले हेरे हेरे हो भनेर चाहिँ जुन भनिरहेछन्, अब त्यो कुरामा चाहिँ
कङ्ग्रेसकै महामन्त्री गगन थापाले अस्ति बालुवाटारमा बिचौलिया देख्नु पऱ्यो ओछ्यानमा, दोस्रो दिनबाट बिचौलिया टाप फेरि छैन।
त्यही त त्यसो हुनाले अब रिस उठेका भरमा जे पाइ उही भन्दै हिँड्ने चाहिँ होइन।
खै सत्ता समीकरण बदलिँदै पो छ कि भित्रभित्र केही सूचना छ तपाईँलाई?
त्यो कि त नेपालमा चाहिँ सत्ता बदलिनु र भ्रष्टाचारीहरूले अपराधीले चाहिँ अब सजाय नपाउनु यो त मामुली कुरा हो नि।
मौसम बदल
त्यो के आश्चर्य भयो र? सत्ता बदलियो भने अब अहिले प्रतिपक्षमा बसेर उफ्रेकाहरूले तपाईँ चाहिँ नि अब फेरि मौका आउँछ, दसैँ आउँछ, के फरक पर्छ र? फेरि नेपाली जनतालाई कुन चाहिँ सत्तामा गएर सेवा सुविधा मिल्यो, कुन चाहिँ प्रतिपक्षमा गएर चाहिँ जनता चाहिँ वञ्चित भयो भन्ने कुरा त भएन। जसको पनि ध्याय तपाईँ चाहिँ सत्ता र शक्तिमा बस्ने, त्यसबाट राष्ट्र र जनताको चिन्ता होइन, आफ्नै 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 पार्टीकाको गल्ती कमजोरी लुकाउने, बचाउने, भ्रष्टाचार गर्ने जुन प्रवृत्ति छ यो दुःखद हो, राम्रो होइन।
त्यही नै। राष्ट्रिय जनमोर्चाको हिजोदेखिको अडान भनेको नेपालमा सङ्घीय गणतन्त्र फाप्दैन, यो सम्भवतः यो फेल हुन्छ भन्ने खालको तपाईँहरूको डे वानदेखिको जुन भनाइ थियो त्यो कता कता पुष्ट्याइ भएको जस्तो। करप्सन त्यत्तिकै बढ्या छ, प्रदेश निकम्मा भएर बसेको छ, सङ्घले सेन्ट्रलाइजेसन गर्नै चाहन्न, विकेन्द्रीकरण गर्नै चाहन्न, भयभरका अधिकारहरू आफूमा दबाएर राखेको छ। अब यो अवस्थामा चाहिँ अबको मुलुकको राजनैतिक ट्र्याक, अबको मुलुकको गति, विकास, समृद्धि, दिशा कता जाला? यो दिशाहीन भएन यो देश अन्तिममा जाँदा जाँदै?
नै सङ्घीय प्रणाली चाहिँ नेपालमा हुन्न भने हो।
नेपाल
तपाईँहरूले चाहिँ प्रचार गर्ने के हो भने राष्ट्रिय जनमोर्चा सङ्घीयता विरोधी हो भनेर। कतिपय देशमा जुन देशमा सङ्घीय प्रणाली उपयुक्त छ, आवश्यक छ, त्यहाँ त सङ्घीय प्रणाली आवश्यक थियो र कार्यान्वयन भएको छ नि। नेपाल जस्तो अब यस्तो आर्थिक रूपले कमजोर, यस्ता विभिन्न जात जाति भाषा भाषीहरू भएको देशमा अब यो चाहिँ सङ्घीय प्रणाली वास्तवमा नेपाललाई चाहिँ कसैले बोकाएको हो, शक्तिले शक्तिहरू शक्ति केन्द्रले बोकाएको भारी हो यो। त्यस कारणले अहिलेका मूल प्रवाहका पार्टीहरूले चाहिँ खुसी राजीले बोकेका पनि होइनन्। म त साँची छु, सँगै छु नि। अब बोकाए, अब त अहिले के भन्न थाल्यो भने गणतन्त्र र सङ्घीयता एक अर्काको पर्यायवाची हो।
हो।
सङ्घीयता नहुने हो भने गणतन्त्र नि हुन्न भए जनतालाई यस्तो पो कुरा भन्न थाले त। त्यस कारणले प्रजातान्त्रिक विकेन्द्रीकरण गर्ने हो। प्रदेशमा चाहिँ करोडौँ रुपियाँ खर्च हुन्छ, खर्बौँ, त्यो खर्च अनावश्यक हो। ती प्रदेशमा त्यत्रो मन्त्रीमण्डल, त्यो सांसद, ती कर्मचारी, त्यो सबैले गर्दा त नेपाललाई चाहिँ झन् आर्थिक भार भयो, टाट पल्टो त मुलुक छ। दिनको 2000-2500 का दरले नयाँ पिँढी भाग्ने, यहाँ चाहिँ मन्त्री र सांसदलाई चाहिँ ऋण काटेर, विदेश ऋण काटेर चाहिँ तलब भत्ता सेवा सुविधा दिने। त्यस कारणले राष्ट्रिय जनमोर्चाले दुईटै संविधान सभामा संविधान बन्नका बखत यो हुँदैन भनेको त्यति बेला चाहिँ धेरै जनतालाई भ्रम पारिएको थियो होइन। तर अहिले सबैलाई चाहिँ के महसुस भएको छ भने यो चाहिँ भारी हो, यो चाहिँ बोका चाहिँ टाउकामा चाहिँ भैँसियो सिङ हो, यो भारी हो। त्यस कारणले प्रदेश खारेज हुनुपर्छ र प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुपर्छ। प्रदेशमा हुने खर्चले नेपाली जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्न मिल्छ, त्यस कारणले खारेज हुनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस चर्चा गऱ्यौँ। बहसका निम्ति राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्थ्यो। आजलाई संवादको समय सकिएको छ। नमस्कार।